नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै झापा पुगेका एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नै कार्यकर्ताले कुटेर लखेटेपछि ठुलो लफडा भयो। रासोपा सुदूरपश्चिमको सभापति चयन गर्न रातभर मतदान, मतगणना आजै। एसीका करिब 1000 विद्यार्थीका उत्तर पुस्तिका भेटिएनन्। नेकपामा चुलियो असन्तुष्टि, प्रचण्ड माधवले नेतृत्व गर्न सक्दैनन्। मध्यराति सुदूरपश्चिम सरकारको बजेट प्रतिपक्षद्वारा संसद बहिष्कार। धौलागिरी प्रादेशिक अस्पतालमा डायलिसिस गर्न पालो कुर्नु नपर्ने। 3 मौसमी वायुको प्रभाव आज सातै प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले देशभर गर्नुभयो यस्तो घोषणा। प्रतिनिधि सभा बैठक आज बस्दै यस्तो छ कार्यसूची। काने पोखरी ठगी प्रकरण थप 11 पीडितद्वारा संयुक्त उजुरी। क्यान्सर रोगीदेखि बाख्रा पालनसम्मको उठीबास। कञ्चनपुरको स्थानीय तहहरूले नदीजन्य पदार्थ उत्खनन रोक लगाए। नक्कली भुटानी शरणार्थी प्रकरणमा पुराना नेता जेल चलान हुँदै कुन कुन नेता जेल जाँदैछन् यसबारे सब जानकारी। र हतियार देखाउँदै फिरौती मागेका विप्लवका कार्यकर्ता 23 दिनदेखि हिरासतमा, सर्वोच्चको आदेशले पनि छुटेनन्। घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, एसीमा सहभागी करिब 1000 विद्यार्थीको उत्तर पुस्तिका हराइएको पाइएको छ। पुनः योगका लागि आवेदन दिएका मध्ये 1000 हाराहारी विद्यार्थीको उत्तर पुस्तिका नभेटिएको हो। यसले पुनः योगको नतिजा प्रकाशन प्रभावित भएको परीक्षा नियन्त्रण टुकराज अधिकारीले जानकारी दिए। 33,887 जनाले पुनः योगका लागि आवेदन दिएका थिए। तीमध्ये 31,855 जनाको पुनः योगको नतिजा प्रकाशित भएको छ। करिब 1000 विद्यार्थीको नतिजा उत्तर पुस्तिका नभेटिएका कारण सार्वजनिक गर्न नसकिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। तथ्याङ्कमा 2335 जनाको नतिजा प्रकाशन गर्न बाँकी देखिन्छ, तर केहीको मिसिङ विविध कारण नतिजा स्थगित तर्फ नतिजा प्राप्त भएको र केही पुनः योगका लागि एकै विद्यार्थीले एकभन्दा बढी पटक आवेदन दिएका कारण तथ्याङ्क 1000 भन्दा बढी देखिएको अधिकारीले बताएका छन्। सबैको उत्तर पुस्तिका नभेटिएको भन्ने होइन, उनले भने। सम्बन्धित जिल्ला र परीक्षा केन्द्रले उठाएको उत्तर पुस्तिकामा विद्यार्थीको उत्तर पुस्तिका नभेटिएपछि पुनः योगको नतिजा प्रकाशन गर्न विप्लव भएको छ। त्यस्तै दर्शकबिन, हत्या र विवश मृतक तस्बिर प्रदर्शन गर्दै फिरौती रकम माग गर्ने नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा माओवादीका कार्यकर्ता 23 दिनदेखि प्रहरी हिरासतमा छन्। सर्वोच्च अदालतले धरोटीमा रिहा गर्न आदेश दिए पनि अनुसन्धान नसकिएको भन्दै प्रहरीले हिरासतमै राखेको हो। पक्राउ परेका माओवादीका स्थानीय कार्यकर्ता पोखरा महानगरपालिका 17 का करिब 30 वर्षीय प्रकाश बास्तोला हुन्। उनले हतियार प्रदर्शन गर्दै 25 लाख रुपियाँ फिरौती मागेको जाहेरीको आधारमा पक्राउ गरिएको वडा प्रहरी कार्यालय जनाएको छ। जेठ 9 गते साँझ पक्राउ परेका उनी अहिले पनि बैदाम प्रहरीको हिरासतमा रहेका छन्।
बास्तोलाका तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर भएको थियो। उक्त रिटमाथि सुनाइ गर्दै धरोटीमा रिहा गर्न भनिएको थियो, तर अनुसन्धान नसकिएको र सकिएपछि जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदनका साथ पेश गरिने प्रहरीले जनाएको छ। जेठ 9 गते साँझ लेकसाइड स्थित 54 वर्षीय होटल व्यवसायी रामचन्द्र कार्की र त्यहाँको फ्रेन्ड्स इलिमेन्ट्स होटलका सञ्चालकसँग बास्तोला सहितको टोलीले हतियार प्रदर्शन गर्दै 25 लाख रुपियाँ फिरौती रकम मागेका थिए। पीडित कार्कीले 10 गते वडा प्रहरी कार्यालयमा जारी दरखास्त दिएका थिए। उक्त जारी अनुसार सञ्चालित हतियार र रगत लतपतिएको मृतक मानव शरीरको फोटो प्रदर्शन गर्दै फिरौती रकम मागिरहेको थियो। बैदाम प्रहरीका अनुसार बास्तोलालाई अनुसन्धान प्रतिवेदनका साथ जिल्ला सरकारी वकिलको कार्यालय पेश गर्ने तयारी भइरहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सुदूरपश्चिमको नयाँ नेतृत्व चयनका लागि सोमबार राति 9 बजेदेखि सुरु भएको मतदान जारी रहेको छ। सभापतिसहित 16 भूगोल र 15 खुला तथा समावेशी सदस्य चयन गर्न सुरु भएको मतदान अन्तिम चरणमा पुगेको निर्वाचन समितिले जनाएको छ। समितिका अनुसार मतदान सकिए लगत्तै मङ्गलबार नै मतगणना गर्ने तयारी भइरहेको छ। सभापतिमा निवर्तमान सभापति इन्जिनियर प्रकाश विष्ट र प्रतिनिधि सभा सदस्य जनक सिंह धामीले उम्मेदवारी दिएका छन्। कुल खसेको मतको 51% कटाउने उम्मेद्वार विजयी हुनेछन्। सभापति भूगोल, समावेशी र खुल्ला सदस्यको मतगणना सकिएपछि मङ्गलबार नै दोस्रो चरणको मतदान गर्ने तयारी समेत थालिएको छ। पहिलो चरणमै सभापति निर्वाचित भएमा दोस्रो चरणमा उपसभापति, महामन्त्री र सहमहामन्त्री पदका लागि निर्वाचन हुनेछ। कार्य समिति सदस्य पदको निर्वाचन पनि दोस्रो चरणमा हुनेछ। त्यस्तै दर्शकबिन, सुदूरपश्चिम प्रदेश सरकारले मध्यराति बजेट प्रस्तुत गर्दा प्रतिपक्षी दल नेकपाले प्रदेशसभा बैठक बहिष्कार गरेको छ। झन्डै 7 घण्टा ढिलो गरी सुरु भएको बैठकमा सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाउँदै प्रतिपक्षी सांसदहरूले बैठक बहिष्कार गरेका हुन्। बैठकको सुरुमै समय मागेर बोल्दै नेपाली कम्युनिस्ट पार्टीका सांसद मानबहादुर धामीले मध्यराति बजेट ल्याएर सरकारले नाटक गरेको आरोप लगाएका हुन्। उनले सरकारको यो कदमले प्रदेश सभाकै अपमान र लाजमर्दो अवस्था सिर्जना गरेको भन्दै आफूहरू यस्तो प्रक्रियामा सहभागी नहुने घोषणा गरे। सरकारले नाटक गर्यो, समयमै किन बजेट पेश गर्न सकेन, मध्यराति बजेट ल्याएर के देखाउन खोजिरहेको हो, विगत 3 वर्षमा आजसम्म कुन कानुनले छेकेको थियो, कुन आन्दोलनले रोकेको थियो, बेलैमा बजेट ल्याउन नसक्नु सरकारको असफलता हो, हामी यो नाटक हेरेर बस्दैनौँ, बैठक बहिष्कार गर्छौँ, उनले भने। सांसद धामीले सम्बोधन सकिए लगत्तै नेकपाका सांसदहरू बैठक कक्षबाट बाहिरिएका छन्। प्रतिपक्षको बहिष्कार र विरोधबीच आर्थिक मामिला मन्त्री विक्रमसिंह धामीले आगामी आर्थिक वर्ष 83-84 को बजेट प्रस्तुत गरिरहेका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच बजेटको सिलिङ र योजनाका विषयमा कुरा नमिल्दा सोमबार दिनभर अन्यल भएको थियो। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले राखेका मागहरूमा मुख्यमन्त्री कमलबहादुर शाह सकारात्मक बनेपछि राति अबेर मात्रै सहमति जुटेको थियो। सहमति लगत्तै मन्त्रिपरिषद बैठक बसेर बजेट पारित गरिएको थियो। त्यसपछि मात्रै मुख्यमन्त्री र मन्त्रीहरू बजेटको ब्रिफकेस लिएर प्रदेशसभा हलमा पुगेका थिए। यसअघि साँझ 5 बजेका लागि तय गरिएको बजेट भाषण दलहरूबीचको आन्तरिक खिचातानीका कारण मध्यराति मात्रै सुरु हुन सकेको हो। प्रतिपक्षको बहिष्कारका कारण संसद हलमा सत्ता पक्षका सांसदहरू मात्रै उपस्थित छन्। त्यस्तै दर्शकबिन, धौलागिरी प्रादेशिक अस्पताल बागलुङमा मृगौला रोगका बिरामी बढ्दै गएपछि डायलिसिस सेवा विस्तार गरिएको छ। बिरामीको सङ्ख्या बढ्दै गएपछि अस्पतालमा सेवा विस्तार गरिएसँगै डायलिसिस गर्न पालो कुर्नु नपर्ने भएको हो। अहिले मृगौला रोगीका लागि अस्पतालमा छुट्टै कक्ष स्थापना गरेर सेवा दिन थालिएको हो। नियमित डायलिसिस गर्नुपर्ने बिरामीलाई सहज रूपमा सेवा दिने उद्देश्यले अस्पतालमा गण्डकी प्रदेश सरकारको रु 20 लाख लागतमा छुट्टै कक्ष स्थापना गरिएको अस्पतालका प्रमुख डाक्टर किरण तिवारीले जानकारी दिएका छन्। उनका अनुसार अस्पतालले दैनिक 65-64 जनालाई डायलिसिस सेवा दिइरहेको छ। छुट्टै कक्ष स्थापना गरेपछि थप 20 जनाको डायलिसिस गर्न सक्ने क्षमता विस्तार भएको डाक्टर तिवारीले उल्लेख गरेका छन्। अस्पतालमा आवश्यक अनुसार शय्या थप्ने काम भएको भन्दै उनले आवश्यक उपकरण प्रदेश सरकारले उपलब्ध गराउने भएपछि सेवा विस्तार गरिएको बताइएको छ। त्यस्तै दर्शकवृन्द, नेपालको राजनीतिमा लामो समयसम्म प्रभावशाली भूमिका निर्वाह गरेको नेकपा एमाले आज एउटा जटिल सङ्क्रमणबाट गुज्रिरहेको देखिन्छ। सङ्गठनात्मक रूपमा अझै बलियो संरचना, उल्लेखनीय जनाधार र विगतका उपलब्धिहरू भए पनि नेतृत्वको उत्तराधिकार, वैचारिक नवीकरण र समकालीन समावेशीको अनुकूल प्रश्नहरू एमालेका सामु चुनौतीका रूपमा उभिएका छन्। एमालेलाई केपी शर्मा ओलीले नै सकाउने धेरै नेता कार्यकर्ताको आरोप रहेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली नेपालको राजनीतिमा प्रभावशाली र विधास दुवै रूपमा स्थापित नेता हुन्। राष्ट्रियताको पक्षमा उनले देखिएको अडान, विशेष कालापानी, लिपुलेख र लिम्पियाधुराको नयाँ नक्सा जारी गर्ने निर्णयले उनलाई राष्ट्रिय स्वाभिमानको पक्षधर नेताका रूपमा स्थापित गर्यो। त्यस्तै नागढुङ्गा सोरुङ मार्ग लगायतका पूर्वाधार विकासका परियोजनाहरू अघि बढाउने प्रयासले विकासप्रेमी नेताको छवि निर्माण गर्न सहयोग पुर्यायो। तर समयक्रमसँगै उनको नेतृत्वप्रति निर्माण भएको नकारात्मक भाष्यलाई चिर्न भने कठिन बन्दै गइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।